नमस्ते, स्वागत छ तपाईहरुलाई युट्युब च्यानलमा। अब यो हप्ता तपाईले हेर्नुभयो, यो हप्ताको मार्केट तपाईले एनालाइज गर्नुभयो, राम्रै धेरै के गर्यो भन्दाखेरि इन्क्रिज गर्यो भने तपाईले कन्फ्युजन अहिले पनि के भइरहेछ भने करेक्सनमा वेट गर्ने कि कहिले बाई गर्ने भने तपाईले अहिले पनि के हुन्छ, कन्फ्युजन हुन्छ। यो कुरा हामी के गर्छौँ भन्दाखेरि आज यो भिडियोमा डिस्कस गर्छौँ र बुलमा कस्तो स्ट्राटेजीले तपाईले चाहिँ बाई गर्ने, के के प्यारामिटर बाई गर्ने त्यो कुरा हामी डिस्कसन गर्छौँ। र सँगै मेरो अनलाइन र फिजिकल दुईटै क्लास छ। सन्डेबाट तपाईले सन्डे मर्निङको क्लास हुन्छ फिजिकल भने अनलाइन तपाईले चाहिँ इभिनिङ क्लास हुन्छ। इभिनिङ 6:30 बजे अनलाइन हुन्छ, मर्निङ 7:30 बजे चाहिँ फिजिकल हुन्छ। तपाईले इनरोल गर्न सक्नुहुन्छ। सँगै यो हप्ता हामीले सन्डेको चाहिँ डेटमा चाहिँ यो एक दिने तपाईले फ्री ट्रेडिङ सेसन राखेको छौँ, त्यसमा तपाईले जोइन गर्न सक्नुहुन्छ। त्यो चाहिँ 8 बजे हामीले राखेको छौँ। सन्डे भोलिको तपाईले 8 बजे राति हामीले एउटा फ्री सेसन राखेको छौँ, त्यो फ्री सेसनमा तपाईले जोइन गर्न सक्नुहुन्छ। तपाईले यदि क्वेसन सोध्नु पर्यो भने टेलिग्राममा जोइन गर्नुपर्ने हुन्छ। तल दिएको युट्युबमा लिङ्क छ, त्यसमा जोइन गर्नुहोस्, अथवा तपाईले युट्युबमा जुन युट्युब हेरिराख्नुहुन्छ त्यसैमा तपाईले लाइभ पनि हेर्न सक्नुहुन्छ। दुईटै वेबाट तपाईले चाहिँ फ्री ट्रेनिङ हामीले पब्लिस गर्नेछौँ। र अब आउँदाखेरि चाहिँ मैले जहिले पनि हाम्रो जुन सिस्टम छ नेप्से ट्रेडिङ, तपाईले जाने भने गुगलमा जानुहोस्, नेप्से स्पेस नहान्नुहोस्, NEPSE र स्पेस नहानेर ट्रेडिङ डाइरेक्ट गर्नु भने यो माथिको नेप्से ट्रेडिङ हाम्रो वेबसाइट खुल्छ। तपाईले यहाँ क्लिक गर्नु भने यो वेबसाइट तपाईले देख्नुहुन्छ। यो वेबसाइटपछि तपाईले यदि रजिस्टर गर्नुभएको छैन भने रजिस्टर गर्नुहोस्, फ्री हो, तपाईले पे गर्नु पर्दैन। र यहाँ गुगलमा गएर तपाईले रजिस्टर गर्नुहोस्। रजिस्टर गरेपछि चाहिँ कुनै पनि आफ्नो इमेल आइडी, ब्राउजरमा तपाईले इमेल आइडी चाहिँ हुनुपर्छ, अनि मात्रै तपाईले रजिस्टर गर्न सक्नुहुन्छ। भने यति गरेपछि अब तपाईले यहाँ चार्टमा जानुहोस् र हामीले मेन भनेको यो चार्ट छ। यो चार्ट तपाईले फ्री नै छ, तपाईले पे हुँदैन, यो जहिले पनि हामीले फ्री नै प्रोभाइड गरिदिन्छौँ तपाईले। यसमा धेरै फिचर्सहरू हामीले थपेको छौँ। योचोटि यो फिचर थप्दाखेरि चाहिँ सेक्टर रोटेसनको फिचर थपेको छौँ भने 3/7 कहिलेसम्म तपाईले हेर्ने हो, 15 दिनसम्मको चाहिँ हामीले राखिदिएको छौँ। त्यसै गरी हेर्ने भने अर्को कुनै पब्लिस भएको छ भने हामीले यहाँ पब्लिसको चाहिँ राखिदिएको छौँ भने अब हामी अर्को पार्टमा जान्छौँ। फर्स्टमा त हामी नेप्सेको एनालाइसिस गरौँ। नेप्सेको एनालाइसिस गर्दाखेरि यहाँ हेर्दाखेरि चाहिँ डार्कमा छ, तपाईले चाहिँ डार्क मोडमा पनि तपाईले चलाउन सक्नुहुन्छ। अनि यसरी तपाईले डार्क मोडमा गर्नु भने एउटा लेभलमा ब्ल्याक हुन्छ, डार्क हुन्छ। भनेपछि अब यहाँ नेप्सेको एनालाइसिस गर्दाखेरि मैले बारम्बार तपाईले के भन्ने गरेको छ भन्दाखेरि चाहिँ फर्स्ट भिडियो मैले के भने भन्दाखेरि जब बुल कन्फर्म हुन्छ एटलिस्ट 30 to 35% के हुन्छ भन्दाखेरि चाहिँ मार्केट एउटा लेभलमा जान सक्ने प्रोबाबिलिटी एकदमै हाई हुन्छ। त्यो पास्टको चाहिँ रेकर्ड हो, त्यो पास्टको चाहिँ हिस्ट्री हो। भने अहिलेको पोजिसनमा हेर्ने भने हामी कतिमा छौँ भन्दाखेरि बुल कन्फर्म भयो, यहाँ बुल कन्फर्म भएकोबाट तान्दाखेरि चाहिँ लगभग हामीले 30% को चाहिँ हामीले के गरेछ भन्दाखेरि ग्रोथ देखिसकेका छौँ नेप्सेमा। भने नर्मली फर्स्ट ग्रोथ भनेको चाहिँ 35% को के हुन्छ भन्दाखेरि ग्रोथ हुन्छ र 35% को त हामीले पहिले नै भिडियोमा मैले भनिसकेको एउटा एजम्पसन तपाईँले लिन सक्नुहुन्छ 35% भनेर। तर 35% गएन भने यदि वान क्यान्डलले सेल दियो भने अब भोलिको स्ट्राटेजी तपाईँले हेर्दाखेरि चाहिँ प्रत्येक दिन मैले के भनेको छ भन्दाखेरि जबसम्म वान क्यान्डलले सेल दिँदैन तबसम्म तपाईँले के नगर्नुहोस् भन्दाखेरि चाहिँ कुनै पनि स्टक्सहरू सेल नगर्नुहोस्। सक्नुहुन्छ बाई गर्नुहोस्, सक्नुहुन्न भने होल्ड गर्नुहोस्। र अब वान क्यान्डल स्ट्राटेजी भने के हो त भन्दाखेरि तपाईँले प्रत्येक दिनमा आउँछ। जस्तै कि यो हेर्दाखेरि भोलिको यो पार्ट हो, यो भोलिको हेर्ने भने माथि र तल, यदि योभन्दा मुनि आउँछ भने तपाईँ सेल गर्नुहोस्, भने मतलब 2741 भन्दा मुनि क्लोजिङ दिन्छ भने सेल गर्नुहोस्। अब भन्नु होला कसरी मार्केट त पर्सि हुन्छ भन्ने नि लास्ट आवरमा तपाईँले डिसाइड लिने हो। जहिले पनि 3 बज्न आँट्दाखेरि जुन 10 मिनट 10-15 मिनटको टाइम हुन्छ त्यतिखेर तपाईँलाई डिसिजन दिन्छ र त्यतिखेर के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो डिसिजन लिनुहोस्। यदि 2741 भन्दा मुनि क्लोजिङ दियो सेल गर्नुहोस्, यदि 2805 भन्दा माथि क्लोजिङ दियो बाई गर्नुहोस्, स्ट्रङली बाई गर्नुहोस्, गर्दै जानुहोस्। र यदि यो बिचमा तपाईँले चाहिँ क्लोजिङ दियो भने नन ट्रेडिङ हुन्छ, तपाईँ चुप लगाएर बस्नुहोस्। यति तिनवटा कुरा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रत्येक दिन, अब अहिले पो क्यान्डल यो छ त होइन, भोलि गएर तपाईँले चाहिँ यो क्यान्डल पछि अर्को क्यान्डल आउँछ, अर्को क्यान्डल आउँछ, जुन जुन क्यान्डल आउँदै जान्छ जबसम्म तपाईँले वान क्यान्डलले सेल दिँदैन तबसम्म के नगर्नुहोस् भन्दाखेरि चाहिँ एउटा कुनै पनि स्टक तपाईँले के नगर्नुहोस्, सेल नगर्नुहोस्। अब यही पार्टमा हेर्दाखेरि चाहिँ हामीले यहाँ सेक्टर राखेका छौँ। तपाईँले हेर्दाखेरि चाहिँ यहाँ सेक्टर देख्नुहुन्छ, कुन सेक्टर मैले भन्दाखेरि चाहिँ जहिले पनि के भन्ने गरेछ भन्दाखेरि कुन चाहिँ सेक्टर तपाईँले चुज गर्ने भन्यो भने जुन दिन बढेको छ त्यो दिन तपाईँले त्यो सेक्टर चुज नगर्नुहोस्।
जुन दिन तपाईँले चाहिँ धेरै घटेको छ अथवा नबढेको सेक्टर छ त्यो सेक्टरलाई तपाईँले के गर्नुहोस्, चुज गर्नुहोस्। भनेपछि सेक्टर रोटेसनमा तपाईँले जुन दिन बाई गर्नुहुन्छ भने त्यो दिन तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ एकदमै हेरेर बाई गर्नुहोस्। र धेरै हुनुहुन्छ जस्तै कि अहिले मलाई यति प्राइस भयो किन्ने कि नकिन्ने भन्ने तपाईँले लाग्छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले इभन ब्याङ्किङ अहिले हेर्ने भने ब्याङ्किङ तपाईँले चाहिँ देख्नुहुन्छ बढेको, तर पनि के गरेको छैन भन्दाखेरि चाहिँ त्यो बढेको मानिँदैन। एउटा लेभलमा इन्क्रिज चाहिँ छ तर पनि धेरै बढेको छैन। ब्याङ्किङमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। अब ब्याङ्किङमा तपाईँले कुन स्टक छान्ने त भन्यो भने यहीँ हेर्ने भएर तपाईँले लो प्राइस अहिले जुन चलेको छ त्यो कुन छ भन्दाखेरि यहाँ जानुहोस् अनि ब्याङ्किङमा जानुहोस् अनि ब्याङ्किङ गइसकेपछि यहाँ लो प्राइसको प्राइस के गर्नुहोस्, छान्नुहोस्। लो प्राइसको प्राइस मध्येमा चाहिँ यो दुईवटा तपाईँले एक्सक्लुड गर्नुहोस्, केबिएल र प्रभु। केबिएल र प्रभु लो भए पनि तपाईँले यो चोटिको बोनस एनआइसी केबिएल प्रभुले दिन सक्दैन, दिन बाँड्न पाउँदैन। भनेपछि तपाईँले हेर्दाखेरि चाहिँ लक्ष्मी लेख्नु, एनआइएमबी लेख्नु भनेपछि कुनै पनि स्टक तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ पिक गर्नुहोस् एक। त्यसै गरी अर्को तपाईँले हेर्दाखेरि चाहिँ यहीँ जाने हो भने माइक्रो फाइनेन्सको तपाईँले देख्नुहुन्छ। जस्तै माइक्रो फाइनेन्सको तपाईँले चाहिँ यहाँ माइक्रो फाइनेन्समा जानुहोस् र माइक्रो फाइनेन्समा गइसकेपछि लो प्राइसमा लिनुहोस्। यसरी लो प्राइसमा लिँदाखेरि कुन आयो त, एनआइसिएल बिएसएल 802 को प्राइस छ, एनएमबी एमएफ छ, तपाईँले आरएसटिसी छ। यिनीहरू भनेको के त भन्दाखेरि तपाईँले लो प्राइसमा तपाईँले हेर्नुहोस्। अथवा अझै रिसर्च गर्नुपर्ने भने लो प्राइस अनि लो क्याप पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ लो क्यापको पनि तपाईँले चाहिँ दिएको छ, तपाईँले त्यो अनुसारले चाहिँ रिसर्च गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँले लिनै पर्ने अथवा तपाईँले इन्भेस्टरको टाइपमा लानु पऱ्यो भने तपाईँ के गर्नुहोस् भन्दाखेरि चाहिँ लाइफ इन्सुरेन्समा जानुहोस्। यसरी नै लाइफ इन्सुरेन्समा गइसकेपछि तपाईँले लो प्राइसमा हेर्नुहोस्, जस्तै एचएलआई आयो, त्यसै गरी एचएसएल भनेपछि एचएलआई तपाईँले के गर्नुहोस् भन्दाखेरि पिक गरिदिनुहोस्। त्यसै गरी नन लाइफमा तपाईँले आउँदाखेरि चाहिँ नन लाइफमा के गर्नुहोस् भने लो प्राइसबाट तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ यसरी पिक गर्नुहोस्। आइजिया तपाईँले एउटा लेभलमा पिक गर्नुहोस्, एसजिआइसी तपाईँले पिक गर्नुहोस्। भनेपछि यति पिक गरेर तपाईँले अहिले पनि के लाग्छ भन्दाखेरि धेरै बढेको जस्तो लाग्छ, धेरै नेप्से बढेको लाग्छ भन्दाखेरि यिनीहरू के गरेको छैन भन्दाखेरि के लेभलमा इन्क्रिज भएको छैन र तपाईँले राम्रै के पाउनुहुन्छ भन्दाखेरि चाहिँ बेनिफिट पाउनुहुन्छ। र इभन बुल कन्फर्म 2-3 हप्ता भइसक्यो, 2-3 हप्ता अगाडि नै बुल कन्फर्म गराइसक्यो भन्दाखेरि चाहिँ अबको बुलको टर्न, अबको बुलको टाइम भनेको चाहिँ मिनिमम तपाईँले 2 इयर्स राख्नुहोस् र बियर कन्फर्म कसरी हुन्छ त्यो पनि तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ जान्नुपर्ने हुन्छ। अब बुलमा तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले एकदमै छिटो बढ्ने चाहियो स्टक्सहरू। तपाईँले चाहिँ कुनै स्टक तपाईँले चाहिँ 10% बढ्यो, तपाईँको स्टक 2% मात्रै बढ्यो भने तपाईँ तनावमा बस्नुहुन्छ। भने आज म तपाईँले के सिकाइदिन्छु भन्दाखेरि चाहिँ तपाईँले कसरी चाहिँ एकदमै बढेको स्टक कसरी पिक गर्ने, हाई बढ्ने स्टक चाहिँ कसरी पिक गर्ने र बुलको स्ट्राटेजी के हो त्यो तपाईँले हामी के गर्छु यसमा डिस्कसन गर्छु। सबभन्दा सुरुमा तपाईँले जाँदाखेरि चाहिँ फर्स्टमा हामीले एकदमै बढ्ने स्टक, जस्तै कि तपाईँले छान्दाखेरि चाहिँ मलाई एकदमै बढ्ने स्टक चाहियो भने तपाईँ के गर्नुहोस् भन्दाखेरि चाहिँ मारुबुजुलाई एकदमै विचार गर्नुहोस्। भनेपछि मारुबुजु को हो त भन्दाखेरि एउटा हुन्छ टप गेनर, यहाँ राखिदिएको छ मैले। यो टप गेनर भनेको सबै के हो त मारुबुजु हो। भने यदि मारुबुजुको भोलिपल्ट बस्छ, यदि मारुबुजुको भोलिपल्ट क्यान्डल चाहिँ बस्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ स्ट्रङली तपाईँले बाई लिन सक्नुहुन्छ। भनेपछि यहीँ हेर्ने भने केबिएसएसले यसरी के गर्यो भन्दाखेरि चाहिँ यो रेजिस्टेन्स, यो के गर्यो सपोर्ट, यो मारुबुजु हो। यहीँ हेर्ने भने कति पर्सेन्ट बढेको छ भन्दाखेरि 10% बढेको छ। यहाँ क्लिक गर्दाखेरि यहाँ आउँछ 10%ले बढेको छ भने योभन्दा माथि ब्रेक दियो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हेर्ने भने एनएसडिएल हो, एनएसडिएलले मारुबुजु बनायो, मारुबुजु माथि बस्यो भनेपछि यो भनेको तपाईँले हिजोकोबाट बाई हो, हिजोको तपाईँले बेस्ट के हुन्छ भन्दाखेरि बाई हुन्छ। भनेपछि दुईवटा मारुबुजु तपाईँ गइसक्यो भने अब यहाँ तपाईँले सिम्पल केमा जानुहोस् भन्दाखेरि चाहिँ तल हामीले बाई राखिदिएको छौँ। बाई राख्दाखेरि चाहिँ तपाईँले कुनै पनि यहाँ बाई राख्नु भने सबै सेक्टर चुज गर्नुहोस् र यहाँ एउटा भोल्युमबाट एउटा एटिआरबाट तपाईँले चुज गर्नुहोस्। भनेपछि यदि एटिआरबाट कुन आयो त भन्दाखेरि एसपिसी तपाईँले हामीले दिएको छ। भनेपछि एसपिसी हिजो के बनायो, मारुबुजु बनायो भने अब तपाईँले एसपिसीलाई के गर्नुहोस् भन्दाखेरि वाच गर्नुहोस्। यदि योभन्दा माथि बस्न सक्छ, यदि योभन्दा माथि बस्न सक्छ भने चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि स्ट्रङ बाई होस्, नडराउनुहोस्। तपाईँले के हुन्छ भने बढेको स्टक तपाईँले पिक गर्दाखेरि चाहिँ अझै धेरै बढ्ने चान्सेस के हुन्छ एकदमै धेरै हुन्छ। बुलमा हो फेरि यही स्ट्राटेजी फेरि बेयरमा जस्ट के हुन्छ अपोजिट हुन्छ। भने या त योभन्दा माथि क्लोजिङ दिनै सक्दैन, या त दियो भने तपाईँले के हुन्छ भन्दाखेरि स्ट्रङ छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। भनेपछि यदि एसपिसीले योभन्दा माथि क्लोजिङ दियो र तपाईँले बाई गर्नु भने अनि सेल गर्ने कहाँ त भनेर तपाईँले चाहिँ कन्फ्युजन हुन्छ। फेरि सेल गर्ने भनेको जबसम्म फेरि वान क्यान्डलले सेल दिँदैन तबसम्म तपाईँले के नगर्नुहोस् भन्दाखेरि चाहिँ सेल नगर्नुहोस्।
जस्तै कि कुनै पनि स्टकको तपाईँले हेर्दाखेरि चाहिँ जस्तै कि यहीँ तपाईँले कुनै पनिले मारुबोजु बनायो अरे, सपोज मारुबोजु बनाएको जबसम्म वान क्यान्डलले तपाईँले सेल दिँदैन तबसम्म तपाईँले के गर्नु भएन भन्दाखेरि चाहिँ सेल गर्नु भएन। भनेपछि यदि तपाईँले एकदमै स्पिड बढ्ने स्टक चाहिन्छ भने यसरी तपाईँले के गर्नुहुन्छ भन्दाखेरि पिक गर्नुहोस् जुन चाहिँ मारुबोजु हुन्छ, मारुबोजुको भोलिपल्ट यदि क्लोजिङ माथि हुन्छ भने तपाईँले एकदमै स्ट्रङली बाई गर्न सक्नुहुन्छ। तर यो बाई गर्नलाई तपाईँले हेर्दाखेरि चाहिँ फेरि प्राइस हेर्नु भने सक्नुहुन्न। त्यही भएर मैले के भन्छु भन्दाखेरि चाहिँ बुलमा प्राइस के हुन्छ भन्दाखेरि डमी हुन्छ र डमी अनुसार तपाईँले के गर्नुपर्छ भन्दाखेरि ट्रेड गर्नुपर्छ। अर्को भनेको चाहिँ होइन म चाहिँ रिस्क लिन्न, यति धेरै चाहिँ म बढिसकेको, म स्टक पिक गर्दिनँ, मलाई प्रफिट पनि कमाउनु छ तर लसेस पनि धेरै गर्नु छैन भन्यो भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँको स्ट्राटेजी अर्को आउँछ। मैले अर्को स्ट्राटेजी भन्दाखेरि चाहिँ पहिलेदेखि तपाईँले के भन्ने गरेको छ भन्दाखेरि यो जुन छ ट्रेन्ड भनेको चाहिँ यदि अप ट्रेन्ड छ भने हायर हाई हायर लो बनाउँदै माथि जान्छ र एक दिन के गर्छ यसले लोवर हाई बनाउँछ र जबसम्म यो लोवर हाई बनाउँदैन तबसम्म तपाईँले आत्तिनु पर्दैन। किन भन्दा ट्रेन्ड के भइसकेको छ भन्दाखेरि चाहिँ अप ट्रेन्डमा गइसकेको छ। नेप्सेले नै ट्रेन्ड अप ट्रेन्ड गइसकेको छ भने सबै स्टक तपाईँले के भेट्नुहुन्छ भन्दाखेरि चाहिँ अप ट्रेन्डै भेट्नुहुन्छ। भने यदि अप ट्रेन्डमा छ भने तपाईँले के हेर्नु पऱ्यो भन्दाखेरि कहिले लोवर हाई बनाउँछ सेलको लागि। यदि काहीँ बाई गर्नुभएको छ भने तपाईँले स्ट्रङली के गर्छ भन्दाखेरि होल्ड गर्छु। भने सेल कहाँ हुन्छ भन्दाखेरि यदि योभन्दा मुनि आइदियो, यदि चाहिँ पहिलेको लोवर हाई र लोवर लो बनाइदियो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सेल गर्न सक्नुहुन्छ। तर यही अपोजिटमा तपाईँले हेर्दाखेरि चाहिँ अब पहिले के थियो भने डाउन ट्रेन्ड थियो, यसरी डाउन ट्रेन्डमा आउनुभयो, यसरी लोवर हाई लोवर लो बनाउँदै जान्छ। एक दिन न एक दिन के बनाउँछ भन्दाखेरि चाहिँ हायर लो बनाउँदै के गर्छ फेरि ट्रेन्ड रिभर्सल गर्छ अनि फेरि यो के गर्छ लोवर हाई बनाउँछ। यो नेचर हो। यो तपाईँले हेर्दाखेरि चाहिँ एउटा इन्डिकेट कहाँ गर्यो भन्दाखेरि चाहिँ लोवर हाई लोवर लो बनाइरहेको थियो, यहाँ के गर्यो भन्दाखेरि हायर लो बनायो, यसले के गर्यो कन्फर्म गरायो। भनेपछि अहिले तपाईँले हेर्ने भने धेरै स्टक तपाईँले कहाँ छ भन्दाखेरि चाहिँ एउटा लेभलमा चाहिँ यो ट्रेन्ड कन्फर्म गरिसकेको पोइन्टमा छ। यो भनेको स्ट्रङ के हो त बाई हो भने यो भनेको के हो त स्ट्रङ सेल हो। यसरी तपाईँले जानु भने यदि योभन्दा मुनि आउँछ भने यो भनेको के हो त स्ट्रङ सेल हो। भनेपछि अहिले तपाईँ कहाँ पोजिसनमा हुनुहुन्छ भन्दाखेरि यो वरपर हुनुहुन्छ र धेरैको तपाईँले लोवर हाई भेट्नुहुन्न, जुन दिन भेट्नुहुन्छ त्यो दिन तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सेल गर्नुहोस्। अब मैले भनेको कुरा कहाँ त भन्यो भने तपाईँले प्रत्येक हायर लोमा बाई गर्नुपर्ने हुन्छ। यहाँ प्रत्येक हायर लोमा तपाईँले बाई हुन्छ। प्रत्येक हायर लो भनेको चाहिँ 3-5 को हुन्छ। यो भनेको चाहिँ या त 2 दिन घट्छ या त 5 दिन घट्छ, या त 3 दिन घट्छ या त 5 दिन घट्छ। 3 दिनको दिन ग्रिन भयो किन्नुहोस्, हायर लो नै हो। 5 दिनको दिन रातै भयो भने तपाईँले के गर्नुहोस् किन्नुहोस्, त्यो पनि के हो त हायर लो नै हो। भनेपछि तपाईँको अर्को स्ट्राटेजी ल्याउँदाखेरि चाहिँ मैले भनेको कुरा भन्दाखेरि चाहिँ सपोज तपाईँले इन्डेक्समा हेरौँ, हामीले सपोज इन्डेक्समा हामीले हेर्दाखेरि चाहिँ हामीले सपोज ब्याङ्किङै लियौँ। हामीले यहाँ हेर्दाखेरि चाहिँ ब्याङ्किङ लियौँ। ब्याङ्किङको इन्डेक्स तपाईँले हेर्दाखेरि चाहिँ अरू कुनै पनि इन्डेक्स तपाईँले हेर्नुहोस्, सपोज ब्याङ्किङ हेरौँ भने ब्याङ्किङ यहाँ लिँदाखेरि चाहिँ यो 1 2 3 4, अब 5 भनेको चाहिँ 5 काउन्ट गर्नुहोस् भन्छौँ हामीले, 1 2 3 4 5, पाँचौँको दिन घटे पनि तपाईँले के गर्नु पर्यो रातोमा पनि तपाईँले बाई गर्न सक्नु पर्यो। र यदि यस्तो तपाईँले बाई गर्नु भने चाहिँ के हुन्छ भन्यो भने यदि तपाईँले यो लेभलमा तपाईँले बाई गर्नुभयो भने तपाईँले हायर लोमा तपाईँले यदि बाई गर्नु भनेको त मैले यसरी चाहिँ के गरेँ भन्दाखेरि चाहिँ हायर लोमा बाई गरेँ सपोज भने तपाईँको दुईवटा अप्सन हुन्छ। एउटा त लोवरले बनाउँछ कि भन्ने तपाईँसँग डर छ, तपाईँले यहाँ सपोज किन्नुभयो भने यहाँ के हुन्छ भन्दाखेरि तपाईँले लोवर हाई बनाएर इन्डिकेट गर्छ तपाईँले। र यदि योभन्दा मुनि आयो भने तपाईँले यहाँ किन्नुभएको भने यहाँ तपाईँले स्ट्रङली के गर्नुहुन्छ सेल गर्नुहुन्छ, तपाईँ बिपीमै बस्नुहुन्छ, तपाईँको लसेस हुँदैन। या त ट्रेन्ड अप ट्रेन्ड छ भने हायर हाईमा बनायो भने तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ एउटा लेभलमा प्रफिट हुन्छ। र यसको सेल भनेको चाहिँ स्विङमा हो। यदि स्विङमा हो भने चाहिँ प्रत्येक हाई जान्छ नि, यसरी स्ट्रक्चर ब्रेक गर्छ, यो भनेको चाहिँ प्रत्येक माथि गइसकेपछि तपाईँले सेल हुन्छ। भनेपछि हायर लोमा बाई गर्नुहोस्, स्ट्रक्चर ब्रेक गर्दाखेरि तपाईँले त्योभन्दा माथि जाने बित्तिकै तपाईँले के गर्नुहोस् सेल गर्नुहोस्। मारुबोजुमा तपाईँले के हुन्छ भने यदि बाई गर्नु मारुबोजुभन्दा माथि भने तपाईँले सेल कहाँ हुन्छ, सेल गर्दाखेरि चाहिँ वान क्यान्डलले सेल दिन्छ भने सेल गर्नुहोस्। यदि हाई लोमा बाई गर्नुभएको छ भने स्ट्रक्चर ब्रेक गरो, पहिलेको इमिडिएट हाईले ब्रेक गरो भने त्यतिखेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सेल गर्न सक्नुहुन्छ। यो भनेको तपाईँको के हो त एउटा लेभलको स्ट्राटेजी हो, तपाईँले कसरी चाहिँ बाई गर्ने कसरी सेल गर्ने भन्ने हो। जस्तै अब हामीले यहीँ सर्ट गर्दाखेरि चाहिँ यहाँ बाई हामी राख्दै हुन्छौँ, यो बाई जुन छ यो बाईमा तपाईँले राख्दाखेरि चाहिँ यसरी तपाईँले हेर्नुभयो। अब सपोज मैले भनेको कुराहरू चाहिँ एटिआरबाट हाईबाट लिनुभयो, एसपिसीमा तपाईँले हेर्दाखेरि चाहिँ के गर्नु पर्यो भने यो चाहिँ मारुबुजु हो। मारुबुजु बनाइसकेपछि अब भोलिपल्ट वाच गर्नुहोस्, 3 बज्न बज्न आँट्दाखेरि चाहिँ यदि योभन्दा माथि क्लोजिङ दियो भने स्ट्रङली बाई गर्नुहोस् र जबसम्म वान क्यान्डलले सेल दिँदैन त्यतिखेर के गर्नुहोस्, सेल गर्नुहोस्। अब अर्को भनेको चाहिँ टिआरएस। टिआरएसले एकदमै के गरेछ भन्दाखेरि मुभ राम्रै गइरहेछ भनेपछि त्यसलाई हो। युएनएलबी तपाईँले हेर्ने भने युएनएलबीमा तपाईँले किन भन्दाखेरि यो भनेको हायर लो बना 1 2 3 4 5, अब तपाईँले पाँचैमा बाई गर्नु भने तपाईँले केही पनि बिग्रिँदैन। भनेपछि यदि 5 काउन्ट नेगेटिभ हो भने हायर लो हुन्छ, हायर लोमा तपाईँले के गर्नुहोस्, बाई गर्नुहोस् र हायर लो बाई गरेपछि तपाईँको टार्गेट भनेको चाहिँ फर्स्ट टार्गेट यो, अनि त्यसपछि माथि जाने बित्तिकै एउटा स्विङ जाने बित्तिकै तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ सेल गर्नुहोस् भनेर हामीले के भन्छौँ भन्दाखेरि चाहिँ हेर्छौँ। त्यसै गरी बिएनटी तपाईँले हेर्ने भने 1 1 2 3 4, अब भोलि आएर तपाईँले रातै भयो भने तपाईँले किन्नुहोस्, किन भन्दाखेरि चाहिँ यदि बिएनटी रातैबाट किन्यो भने यो के हो त, हायर लो बनाउन आएको। तपाईँको स्ट्राटेजी कस्तो हुन्छ भन्दाखेरि तपाईँले यो फर्स्ट टार्गेट भनेको यही हो, 16,000मा किन्नुभयो, 18,000को तपाईँ टार्गेट भयो, 18,000 माथि जतिसुकै गए पनि तपाईँले के हुन्छ भन्दाखेरि योभन्दा माथि वान क्यान्डलले सेल दिने बित्तिकै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सेल गर्नुहुन्छ। भनेपछि यसरी दिएको स्टक्सहरूमा तपाईँले मारुबुजुभन्दा माथि हेर्ने कि अथवा तपाईँले चाहिँ हायर लोमा किन्ने कि, त्यो हायर लोमा प्रत्येक हायर लोमा किन्दाखेरि चाहिँ हायर हाईमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ बेच्नुपर्ने हुन्छ। भनेपछि हरेक पार्टबाट तपाईँले हेर्नुहोस्, यहाँ धेरै कुरा राखिदिएको छ। यहाँ तपाईँले हेर्दाखेरि चाहिँ सेक्टर रोटेसनमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँले यही पार्टमा हेर्ने वाच लिस्टहरू तपाईँले राख्नुहोस्। यहाँ तपाईँले चाहिँ धेरै चाहिँ इन्भेस्टरहरूले चाहिँ एकदमै राम्रो राम्रो प्याटर्नहरू, एकदमै राम्रो राम्रो प्याटर्नहरू ड्र गरेको तपाईँले देख्नुहुन्छ। यहाँ हरेकको प्याटर्नहरू हामीले वाच गरिरहेछौँ। एकदमै एग्रेसिभली तपाईँले हेर्ने भने एकदमै राम्रो राम्रो प्याटर्नहरू उहाँले ड्र गर्नुहुन्छ। तपाईँले अरू सोसियल मिडियाहरूलाई फलो हेर्नुभन्दा तपाईँले एटलिस्ट यो ड्र गरेको हेर्नुहोस् र ड्र गरेको सिक्नुहोस्। एकदमै चाहिँ उहाँहरूले चाहिँ स्ट्रङली एकदमै राम्रो राम्रो ड्र गर्नुहुन्छ होइन। उहाँले सबैले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले फलो गर्नुहोस् अथवा हेर्नुहोस्। यसै साइडमा हेर्ने भने तपाईँले यो गेनर लुजर छ, हरेक दिन गेनर र लुजर तपाईँले हेर्नुहोस्। त्यसपछि यहाँ साइडमा हेर्ने भने हरेक दिन चाहिँ हिट म्याप आउँछ र यसरी चाहिँ चलाउनु हो भने तपाईँले यो तलको पार्टहरूमा जुन छ त्यो तलको पार्टहरूमा हिट म्यापमा सबैभन्दा ब्याङ्कमा तपाईँले सिटिजनको एउटा लेभलमा तपाईँले देख्नु हो भने चाहिँ कुन बेला के हेर्ने तपाईँले हेर्नु पऱ्यो। सेक्टर रोटेसनमा तपाईँले 3 दिनको हेर्नुहोस्, 3 दिन अथवा 7 दिन हेर्नुहोस्, 7 दिनमा सबभन्दा घटेको चाहिँ हेर्नुहोस्, सबभन्दा कम बढेको चाहिँ तपाईँले हेर्नुहोस्। त्यसै गरी हेर्दाखेरि चाहिँ यहाँ मारुबुजु छ, मारुबुजुलाई पनि तपाईँले हेर्नुहोस्। मैले जुन भने जस्तै कि सिटी बनायो, सिटीले मारुबुजु बनायो भने मारुबुजु माथि बस्छ भने तपाईँले स्ट्रङली के हुन्छ अझै पनि तपाईँले बाई गर्नुहोस् भनेर भन्छौँ। त्यसै गरी यहीँ हेर्ने भने कुनै पनि तपाईँले चाहिँ टेक्निकलमा चाहिँ कुन बाई दियो कुन सेल दियो तपाईँले यो पार्टमा हेर्न सक्नुहुन्छ। त्यसै गरी यस साइडमा हेर्ने भने हामीले लो क्याप र हाई क्यापको राखिदिएको छ। सेक्टर वाइज तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ, प्राइस वाइज तपाईँले सेलेक्सन गर्नुहुन्छ त्यो गर्नुहोस्। त्यसै गरी हामीले यहाँ ब्रोकर वाइज तपाईँले राखिदिएको छ, ब्रोकरको होल्डिङ तपाईँले हेर्न सक्नुहुन्छ, हरेकको 3 दिनको हेर्न सक्नुहुन्छ, 60 दिनको हेर्न सक्नुहुन्छ, हरेकको हामीले के गर्छ राखिदिएको छ। त्यसै गरी यहीँ हेर्ने भने बाई सेल तपाईँले कहीँ जानै पर्दैन, केही हेर्नै पर्दैन, बाई आउँछ तपाईँले पिक गर्नुहोस् र यसको पास्ट पर्फर्मेन्स पनि हेर्नुहोस्। जसरी मेन आयो भने यसको पास्ट पर्फर्मेन्स तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुभयो कस्तो पर्फर्मेन्स दिइरहेछ, पहिलेको राम्रो छ कि छैन भने हेर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने कुनै पनि फाइनेन्सियल पब्लिस हो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो अहिले धेरै पब्लिस भएको छैन। जुन दिन धेरै पब्लिस हो भने तपाईँले सेक्टर वाइज तपाईँले सेलेक्सन गर्नुहोस् र सबभन्दा राम्रो कुन हो त भन्दाखेरि डिपिपिएसको चाहिँ डिस्ट्रिब्युटेड प्रफिट एकदमै हेर्नुहोस्, जसको धेरै छ त्यसको जसको धेरै छ र प्राइस कम छ त्यही लेभलमा तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ बाई गर्नुहोस्। हस् त आजलाई यति नै, नमस्ते।